रवि लामिछानेले रचे अर्को नयाँ इतिहास। अस्पतालले भन्यो तपाईको स्वास्थ्य अवस्था जटिल छ। रविले भने मेरो मुटु दह्रो छ, औषधि दिए हुन्छ। सकियो रवि लामिछानेको अनुसन्धान। प्रतिवेदन तयार पारेर अदालतमा बुझाउँदै कास्की प्रहरी। सातौं पटक अदालतमा रविलाई आज पेश गरिँदै आजै धरौटीमा रवि लामिछानेको रिहाई गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। रविको स्वागतको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सबै पोखरामा उपस्थित। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको अनुसन्धान सकिएको छ। अनुसन्धान सकेर कास्की जिल्ला प्रहरीले प्रतिवेदन तयार गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। यतिबेला रवि लामिछानेले 5वटा जिल्लामा बयान दिइसकेर आफ्नो 55 दिनको अग्नि परीक्षा पुरा गरेका छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने विभिन्न 5 जिल्लाहरूमा बयान दिँदै यतिबेला कास्की जिल्ला हिरासतमा रहेका छन्। पछिल्लो समय रवि लामिछानेको स्वास्थ्य परीक्षण गर्दा अत्याधिक उच्च रक्तचाप समेत देखिएको छ। साधारणतया नर्मल मान्छेको रक्तचाप 120/80 हुन पर्नेमा रवि लामिछानेको 110/90 सम्म रक्तचाप पुगेको भेटिएको छ। हिजो पर्साबाट पोखरा ल्याए लगत्तै उनको स्वास्थ्य परीक्षणको लागि अस्पताल भर्ना गरिएको थियो। रविको स्वास्थ्य परीक्षणपछि अस्पतालले स्वास्थ्य अवस्था निकै जटिल रहेको रिपोर्ट निकालेको थियो। रवि लामिछानेको स्वास्थ्य अवस्था निकै जटिल भएको हुँदा उनलाई अस्पतालमै बस्नुहोस् भनिएको थियो। तर रवि लामिछानेले भने मेरो मुटु दह्रो छ, मलाई औषधि भए पुग्छ भन्दै पुनः हिरासतमा फर्किएका छन्। यो सँगै रवि लामिछानेले एउटा नयाँ इतिहास पनि रचेका छन्। नेपाली राजनीतिक इतिहासमा सम्भवतः पहिलो पटक हिरासतमा 55 दिन बिताउँदासम्म कुनै पनि बहानामा अस्पताल भर्ना नभई सम्पूर्ण समय कानुनी प्रक्रिया र अनुसन्धानमा सहयोग पुर्याउँदै रवि लामिछानेले बिताएका छन्। रवि लामिछानेको यो दृढता र इमान्दारिताले उदाहरणीय व्यक्तिको रूपमा नयाँ मापदण्ड समेत स्थापित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार थपिएको 4 दिनको म्याद हिजो सकिएसँगै आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रवि लामिछानेको पुनः म्याद थपको लागि आज पनि कास्की जिल्ला प्रहरीले उनलाई अदालतमा पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकहरूले भने आजै रवि लामिछानेलाई जसरी पनि धरौटीमा रिहा गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई पोखरामा उपस्थित हुन आग्रह गरेका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै रविको रिहाईको माग गर्दै सहकारी पीडितको न्यायका निम्ति हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा आन्दोलन गरेको थियो। यता रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी पनि परेको थियो। यही विषयमा प्रहरी आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाइएको थियो, तर बसन्त बहादुर कुँवर भागेको भागै छन्। र यही विषयमा रवि लामिछाने उपरको दुर्व्यवहार निन्दनीय भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले कडा विज्ञप्ति समेत जारी गरेको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद सकिन लागेकोले फेरि म्याद थपको लागि आज भने अदालतमा उपस्थित गराइएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी बसन्त कुमार शर्माका अनुसार अझै पनि केही दिन हिरासतमै राखेर अनुसन्धान गर्ने गरी म्याद थपको माग गर्ने तयारी छ। उनले भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई सहकारी ठगीसँगै साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान भइरहेको छ। उनलाई कास्कीसहित रूपन्देही, काठमाडौँ, चितवन र पर्सा समेत लगेर बयान लिइएको थियो। कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम गैरकानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप रवि लामिछानेमाथि लागेको छ।